हेलो अनि नमस्ते साथीहरू सबैजनालाई, welcome back to my Facebook page. I hope हजुरहरू पनि सन्चै आराम हुनुहुन्छ। म यतिखेर डकामा छु। ओ काका, कतिखेर भर्खर आउनु भएको? कहाँसम्म अनि कहाँसम्म?
घर वीरेन्द्र
उता चपुरतिर वीरेन्द्र बजार? ए ल ल, म अनि त्यहाँ बजारतिर यसो पसेर अनि पैसा
पैसा कस्तो
ठिकै छ, त्यति धेरै छैन अहिले। ल तपाईँ उता हिँड्नु भएको रहेछ। ब्रदरहरू हजुर, म एकछिन पारी काला पनि पुगेर त्यत्तिकै जाने घुम्न, त्यत्तिकै घुम्न जाने हो। छैन खोइ छन् त होला, कता कता होला के अब यतिखेर जाने। ल ल, फाइनली अहिले म घुमाउँछु बाइकलाई यतातिर। यो हाइवे हो है, यो चाहिँ मदन भण्डारी हाइवे, धरान चतरा हुँदै हेटौँडासम्मको बाटो जाने बाटो यो। यतापट्टि चाहिँ डका यो मेन बजार हो, यो डका बजार हो भने यतापट्टि भिमान हुँदै बर्दिवास सिन्धुली जता गए पनि भयो। यो चाहिँ डका मेला लागेको ठाउँ यो पारिपट्टि यहाँ होइन, यहाँ चाहिँ मेला लागेको छ, बाला चतुर्दशीको मेला। र म चाहिँ यता लेफ्ट जाँदैछु, यता लेफ्टपट्टि यो चाहिँ धरान, यो चाहिँ गाईघाट के अरे दुधौली, अनि त्यसपछि दुधौली, त्यसपछि कटारी, मिर्चया, कता कता जानु, जता जता गए पनि भयो यो बाटो। यो बाटो चाहिँ यो मेन डकाको बजार भयो। धरान चतरा मदन भण्डारी हाइवे चाहिँ मैले अब छोड्दैछु म चाहिँ, किनभने म यता पारिपट्टि जान्छु। यो चाहिँ मदन भण्डारी हाइवे यता हो, म जाने भनेको चाहिँ यतापट्टि हो। यो चाहिँ यता कमला छ, कालापानी जाने बाटो, यहाँ देख्न सक्नुहुन्छ बोर्ड पनि छ। यो डकाको एकदमै ब्युटिफुल यो फाँट छ यहाँ, यस्तो राम्रो फाँट छ। र अब यहाँबाट म यो ठुलो अग्लो लामो पुल बाटो जाँदैछु। यो पुल देख्न सक्नुहुन्छ यहाँहरूले। ल यो पुल हो, यो पुल चाहिँ कति लामो छ त्यही नजिकै गएर हजुरहरूलाई देखाउँछु। अब यहाँबाट चाहिँ यो यता जाने इलाका प्रहरी कार्यालय डका जाने बाटो यो, अनि यतापट्टि यो चाहिँ सबै कमला खोलाको किनारा हो। ल यहाँ कस्तो बबाल तोरीहरू फुलिरहेको छ है, तोरीको फाँट यस्तो दामी भएर तोरीहरू फुलिराखेको छ। अब फाइनली म चाहिँ यो कमला खोलाको पुलमा आइसकेको छु। यो चाहिँ कमला खोला पुल लम्बाइ 5 अगाडि देखियो, तर अरू कति देखियो थाहा छैन, 5 देखियो अगाडि, अरू मिटर छ लगभग 500 खै कति मिटर छ यो देख्न सक्नुहुन्छ। यो यति लामो छ नि यो पुल, देख्न सक्नुहुन्छ यहाँदेखि हजुरहरूले। ठ्याक्कै कालापानीमा ठोकिएको छ यो चाहिँ, वारी र पारी कमला खोलाको। अनि डकाको मेला चाहिँ उति तल उति लागिरहेको छ, यहाँबाट देख्ने म देखाउँछु हजुरहरूलाई थोरै रोकेर। यो हरियो जति पनि देखेको यो कमला खोला हो र यहाँ चाहिँ डका मेला लागिरहेको भन्ने यही हो। पिङहरू घुमेको देख्न सकिन्छ यहाँ राम्रोसँग पुरा जुम गर्दाखेरि। र अब म हजुरहरूलाई लिएर जाँदैछु पारीसम्म है त। अब हाई स्पिड नगरिकन बिस्तारै म लिएर जान्छु। लगभग आधा किलोमिटर छ, लगभग त्यही बिस्तारै जाँदा 1 मिनट जति लाग्न सक्छ। यो पुल चाहिँ धेरै लामो छ है। मैले भिडियो नकटाइकन हालेको छु फेसबुकमा अथवा युट्युबमा, जन्मभूमि भ्लग युट्युब च्यानलमा अथवा फेसबुक पेजमा, हजुरहरूले चाहिँ हेरिदिनु होला। यहाँ कुनै पनि एडिटिङ सिडिटिङ नगरिकन म यो भिडियो बनाउँछु। कमलाको चाहिँ अहिले दुई धार भएर बगेको रहेछ, एउटा धार यतापट्टि एउटापट्टि उतापट्टिबाट दुईतिरबाट आएको रहेछ। अनि यहाँमा अहिले धेरै धेरै पहिला जस्तो छैन क्या, अहिले कमला पनि एकदमै कन्ट्रोल छ, एकदम दुईतिर एकदमै ठुल्ठुलो बाँध बाँधिएको छ। यहाँ त अझै ठुलै छ पानी यतातिर देख्न सक्नुहुन्छ। यहाँ माछा मार्नको लागि उहाँ तल ढाड के के भन्दो रहेछ यो, त्यो थाप्नु भएको छ। यो उसले देख्न अलिक गाह्रो भयो, म अलिकति उठेर देखाउँछु अब त्यहाँनिर। ल है त, ठुलै छ यहाँ खोला जे होस्। अब यो हाम्रो स्थानीय तिनपाटन गाउँपालिकादेखि लिएर आएर सिन्धुलीतिरदेखि सबै जोडिएर आउने खोला हो, त्यही भएर ठुलो छ यो खोला चाहिँ। ल अब म चाहिँ लगभग यो सेन्टरमा आइपुगेँ, बिचमा आइपुगेँ पुलको। यहाँ अगाडिपट्टि भाइ बहिनीहरू घाँस दाउरा लिएर आउँदै हुनुहुन्छ टाउको टाउकोमा। यता बहिनीहरू पनि टाउकोमा घाँस दाउरा लिएर आउँदै हुनुहुन्छ। अब अनि हाम्रो यो जुन गोदार जाने बाटो छ नि, चकमके, त्यसपछि लङ्गुर खोला, औल डाँडा हुँदै डका बजारबाट गोदार जाने बाटो चाहिँ यहीँबाट जान्छ है। म त्यहाँसम्म पुऱ्याउँछु हजुरहरूलाई, ठ्याक्कै त्यो चोकसम्म त्यहाँसम्म पुऱ्याउँछु। अब यता अर्को बाटो आउँदैछ उताबाट फेरि यता उपाटिबाट। ल फाइनली अब यता दुधौली नगरपालिकाको खै कति नम्बर वडा छ उता छोडी, यो 500 मिटरको रहेछ है। यो चाहिँ यो पुलको लम्बाइ चाहिँ 500 मिटर रहेछ, यो देख्न सक्नुहुन्छ। ठ्याक्कै 500 मिटर देखायो कमला पुल, लम्बाइ स्थापना सङ्ख्या 10 भनेर देखायो। र अब यहाँबाट यतापट्टि चाहिँ नगरपालिका चाहिँ दुधौली नै पर्छ, तर वडा चाहिँ छुटिसक्यो होला सायद यता। अब म बिस्तारै कालापानीतिर जाँदैछु, हजुरहरूलाई पनि त्यतै लिएर। कालापानीको फाँटहरू यस्तो राम्रो फाँटहरू छ यहाँ वरिपरि। पहिला पहिला हामी कालापानीतिर आएर बस्थ्यौँ, चकमकेमा बस नजाँदाखेरि यहाँसम्म आउँथ्यौँ हिँडेर। अनि कमला तरेर बर्खाको टाइममा कमलाभन्दा पारी डका बजारमा चाहिँ गाडी जाँदैन थियो, त्यही भएर हामी चाहिँ यहाँ आएर बस्थ्यौँ। यतातिर सानो सानो झुपडीहरू थियो, यता बस्ने गर्ने। अनि भोलिपल्ट गाडीमा चढेर गइन्थ्यो हामी। ल अब यो चाहिँ यता भिमानतिर अथवा यो उतिर आउने बाटो हो। यताबाट चाहिँ हामी चारघरे हुँदै खुट्टेपानी हुँदै उहाँ पुग्छौँ, के अरे गागन अथवा झुङ्गा चोकमा पुग्छौँ यो बाटो। यो बाटो यता जगाडीतिर जान्छ, डकाबाट यता जगाडी, अनि त्यसपछि के के बोल्छ भने त्यतातिर जान्छ। र हामी यतातिर म यसो अलिक तलसम्म जान्छु। यो बाटो पनि पिच छ, कहाँसम्म पिच छ चाहिँ त्यो राम्रोसँग मलाई थाहा छैन, तर यो यताबाट चाहिँ पछाडि म आइरहेकोतिरबाट मानौँ न झुङ्गा चोकबाट चाहिँ यता पिचै छ, यता चाहिँ म हिँडेकै छु होइन, त्यही भएर मलाई थाहा छ यो बाटो चाहिँ। अब यहाँ यता अगाडिबाट यता दाहिनेतिर जाने, अब यो हाम्रो चिसापानी गोदारतिर जाने बाटो पनि छ यहाँनिर, कताबाटै थियो अलिकति अगाडि जस्तो बाटो जस्तो लागिरहेको छ मलाई। त्यहाँ चोकसम्म म तपाईँहरूलाई लिएर जानेछु। अनि भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला। च्यानललाई बाट हेर्दै हुनुहुन्छ भने फेसबुकबाट हेर्दै हुनुहुन्छ फेसबुकलाई पनि त्यसै गर्नु होला। कालापानी भन्छ यसलाई, अब बजार त नभनौँ यसलाई, गाउँै भनौँ होइन। ल अब यहाँबाट फाइनली चुरेतिर प्रवेश गर्ने बाटो भनेको यहीँबाट हो, यो बाटो हो। हजुरहरूले यो दुईवटा चोक देख्नु भएको छ। यहाँबाट चाहिँ अलिकति माथि यता गएपछि यो बाटो चाहिँ जगाडेतिर जाने बाटो हो भने यो बाटो हामी यता चुरेतिर जाने बाटो हो। यो बाटो चुरे हुँदै गोदारसम्म निस्किने बाटो यो हो, चिसापानी हुँदै। यो बाटो चाहिँ म अलिकति परसम्म लिएर जान्छु तपाईँहरूलाई, कस्तो रहेछ यहाँको बाटोको, यहाँको ऊ चाहिँ। ल यहाँसम्म राम्रै बाटो रहेछ। अब यहाँदेखि उता गएपछि यस्तो जङ्गलै जङ्गल जानुपर्छ है, एकदम घनाघोर जङ्गल छ, हेर्न सक्नुहुन्छ, डरमर्दो खालको जङ्गल छ। म यो बाटो एकचोटि हिँडेको छु हिँड्न चाहिँ, तर अब एक्लै हिँड्नलाई गाह्रो छ। अब यहाँ म्युजिकहरू पुरा बजिरहेको छ, यहाँ अगाडि त पुरा बाँदरहरू पनि बसिरहेको देखिन्छ यहाँबाट, त्यहाँनिर अगाडि पनि पुरा म्युजिकहरू सिस्टमहरू बजिरहेको देखिन्छ। ल फाइनली आजको भ्लग चाहिँ यहीँसम्मको लागि हो है साथीहरू। म चाहिँ अब आज यहीँसम्म आएर भिडियो बनाएँ। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव अथवा प्रतिक्रिया दिनु होला। अब भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाबाई, टेक केयर सबैजनालाई। फेरि अर्को भ्लगमा भेटौँला। नमस्ते।